स्वतन्त्र पत्रकार डिआर सुमन, म अर्घाखाँचीको महत्त्वपूर्ण यो रक गार्डनमा पुगेको छु। नेपाली राष्ट्रिय झन्डाको साथमा वरिपरिको ढुङ्गै ढुङ्गाको बगैँचालाई अङ्ग्रेजीमा रक गार्डन भनिएको रहेछ।
सन्धिखर्क नगरपालिकाको 11 डिबर्नामा रक गार्डन छ भनेर धेरै व्यापक रूपमा यसको प्रचार प्रसार भएको थियो। यो ठाउँ प्रधानमन्त्री समेत आएर यो यहाँको अवलोकन भ्रमण गरेको हामीले सुनिरहेका थियौँ। त्यो अवस्थालाई मध्यनजर गरी हामी यही गाउँकै यही जिल्लाकै स्थानीय व्यक्तित्व भएको हुनाले हामी पनि एकपटक जाउँ, कस्तो रहेछ त्यहाँको बारेमा, अनि हामी पनि आन्तरिक रूपबाट गएर घुम्न मिल्ने ठाउँ हो भनेर हाम्रो अधिकार प्रयोग गर्नको लागि पनि घुम्नको लागि अनि यहाँको आनन्दमय वातावरण लिनको लागि हामी यहाँ आएको।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यहीँ हुँदै अर्घाखाँचीका विभिन्न स्थानहरूमा आउनुभएको थियो। त्यही बेलामा उहाँहरूले फोटो खिचाएको देख्दाखेरि एकदमै राम्रो लाग्यो। अनि त्यसपछि यो हाम्रै अर्घाखाँचीमा यति राम्रो ठाउँ छ भने हामी किन नजाने भन्ने मनमा रहिरहेको थियो। अब त्यसले गर्दाखेरि चाहिँ हामी यो ठाउँमा आएका छौँ। आउँदा पनि एकदमै निकै राम्रो अनि रमाइलो लागेको छ।
रक गार्डनको केन्द्रलाई रिपोर्टिङकै क्रममा जोडेका छौँ। अर्घाखाँची.कमको प्रत्यक्ष रिपोर्टिङमा हामीहरू तपाईँलाई पल्लोपट्टिबाट आउँदै गर्दा हामीहरू त्यो क्षेत्र घुमिसक्यौँ। पारिपट्टि पार्किङ क्षेत्र छ र तल पिकनिक स्पोट हुन सक्छ र साथमा यो सम्पूर्ण ढुङ्गाहरूको बिचबाट हामीहरू तपाईँलाई यहाँको विषयवस्तु जानकारी गराइराखेका छौँ। वास्तवमै देख्ने हो भने यो ठाउँ भने निकै आकर्षक लाग्यो। तपाईँ देख्न सक्नुहुन्छ आकर्षकताको बिचबाट जाँदै गर्दा यो निकै आनन्दपूर्ण र महत्त्वपूर्ण ठाउँ रहेको हामीले पनि महसुस गऱ्यौँ। लगातार रिपोर्टमा रहने गरी अहिलेको रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छु। क्यामेरामा शङ्कर प्रसाद घिमिरेका साथ डिआर सुमन, अर्घाखाँची.com, सन्धिखर्क रक गार्डन, अर्घाखाँची। नमस्ते।